Hello everybody, welcome back to the vlog. अनि अहिले छु म झापा दमकमा। हामीसँग हुनुहुन्छ श्री आगमन तामाङज्यू। अनि त्यसपछि हाम्रो गाडी। हामी चाहिँ अहिले दमकबाट अलिकति त्यही 5-10 मिनट टाढा एकदम सुन्दर ठाउँमा आएको छौँ। यो मैले यतिकै खिचिरहेको क्या, भोलि पर्सि गएर फर्केर हेर्नको लागि यो दिनहरू। यस्तो दामी छ, यस्तो आनन्द छ, खासै कोही पनि छैन है। त्यही दुई तिनवटा गाडी बाइक फटाकफुटुक हिँड्छ, नत्र यस्तो दामी ठाउँ चाहिँ ल धुम्म चाले देखिहाल्नुभयो, दामी ठाउँ। आउनु भाइ, के छ त अनि कस्तो लागिरहेछ झापा? रमाइलो छ? के गर्दैछौ तिमी?
यत्तिकै यो फोटो हानिरहेको फोनले।
किन हानिरहेको? आगमन लजालु काँडा। यस बाइकमा मजा आउँछ, यस्तो पिसफुल छ, बाटो पनि यति सफा छ, चट्ट आनन्द।
बाइकमा चाहिँ दामी हुन्छ होला है।
तातो छ तर लास्ट भुइँ पनि क्या तातो छ क्या, बसेर हेर्न। ल यो चाहिँ यत्तिकै मेमोरी हुन्छ भनेर।
अघितिर हाने चाबी झरे।
ल हेर्नुहोस् त, केही छैन, पिसफुल क्या एकदम, चरा उडिरहेछ, हल्ला हो हल्ला पनि छैन, केही नै छैन, चट्ट आनन्द। राम्रो छ ठाउँ, एकदम दामी आनन्दको। आज दसैँ भएर पनि होला निकैजना हिँडिरहनु भएको छ यो बाटो। यहाँ यस्तो दामी फ्रेम, ल आमामामा। अब त हामी घर त फर्किनै पर्ने हुन्छ, केही छैन, अब फेरि फेरि यो बाटो आइन्छ नि होइन। अब दमक आउँदा यतै आउने। ल यस्तो दामी छ ल ठाउँ हेर्नु त, बाटो पनि सफा। वाउ। ए अनि यो चाहिँ हामीले भर्खर हालेको नयाँ ऱ्याप हो केटा हो यो, तर उक्किन्छ होला, धेरै दिन बस्दैन यो निकाल्ने। ल भाइ आइज। तर गर्मी चाहिँ भन्नुहुन्छ नि लास्टै छ, खप्पी नसक्ने। आउनुहोस् आउनुहोस्। के छ झापा कस्तो लाग्यो त तिमीलाई?
लाग्यो।
राम्रो लाग्यो? फेरि फेरि आइन्छ कि आइँदैन?
हिँड्छ।
आइन्छ।
ल
यता सबै चिया दोकान, अनि चिया दोकान चाहिँ ए चिया दोकान मिस्टेक सरी, यता चाहिँ चिया बगानहरू एकदमै धेरै छ, एकदमै धेरै। अनि अहिले म तपाईँहरूलाई जाँदा त्यो पनि देखाउँछु। अहिलेलाई चाहिँ बाटो हेर्नु, बाटो एकदम सिनिक छ यहाँ। सरस्वती बढाएर देखाउनु देखेन भने
कस्तो यस्तो धेरै उज्यालो देखेछ होला।
त्यही त बढाएर भनेपछि त। अनि यति राम्रो बाटो छ त, यति राम्रो बाटो हाम्रो काठमाडौँमा छ त, छ त केटा?
छैन।
यस्तो सिनिक छ ल। अन्त ल अब हेर, जता हेऱ्यो त्यतै राम्रो। अब यहाँ हेर न, मैले अर्को दामी सिनिक ठाउँ भेटिहालेँ, देखाइदिइहाल्नु। ल अब हेर्नु, यो गाउँको ठाउँ देखेर चाहिँ म आफै पनि अचम्म भइरहेको छु। यत्रोचोटि आइयो तर यति राम्रो राम्रो ठाउँ कहिले पनि देखिएन। ल हेर्नु न अब कति अझै यो सनसेट देखिएकै छैन राम्ररी क्यामेरामा। ल हेर्नु कति राम्रो छ होइन त? ल हेर्नु, यति राम्रो ठाउँ छ, हेर्नु त कति राम्रो छ। हाम्रो दमक राम्रो दमक होइन त? अब म तपाईँहरूलाई लानेछु इन्द्रेणी पोखरी है। यो चाहिँ अस्ति भर्खर यहाँको हाम्रो गाउँको साथीभाइहरूले दाजु दिदीहरूले सफा गर्नुभएको अरे। अनि खासमा कुरा चाहिँ हामी हिजो घुम्न गएको थियौँ, घुम्न जाँदा हामी त्यसकै वरपर चाहिँ पुगेछौँ। सर यता देखाइदेऊ न, कस्तो दामी छ। अनि हामी त्यसकै वरपर पुगेको थियौँ, तर त्यहीँ चाहिँ गएनछौँ क्या, हामी चाहिँ यता तलतिर झरेछौँ, त्यो चाहिँ मासतिर रहेछ। यस्तो दामी ठाउँ। अब अहिले हामी तपाईँहरूलाई इन्द्रेणी पुल ए इन्द्रेणी पोखरी लिएर जाँदैछौँ है त। यो बाटो खासै यति बिजी हुँदैन, आज यो टिका भएर धेरैजना मान्छेहरू यहाँ बाटोबाट यात्रा गरिरहनु भएको छ। अनि माथि दमकको बाटो पनि बिग्रेको छ क्या, मेन रोड, त्यही भएर अब भित्री भित्री बाटो सबैजना हिँडिरहनु भएको छ, नत्र खाली नै हुन्छ यो बाटो।
ल है, प्रेजेन्टिङ you मैले चाहिँ ल्याएको है। ल हामी आइसक्यौँ हाम्रो के हो इन्द्रेणी लेक। यो हो इन्द्रेणी लेक। यस्तो राम्रो भाइब्स छ, यति हरियाली। यो भर्खर सफा गर्नुभएको अरे हाम्रो गाउँकै दाजुभाइहरूले, चिटिक्क छ। तपाईँहरू यदि दमकको हुनुहुन्छ अनि हामीलाई जस्तै हरियो परियो एस्थेटिक ठाउँहरू मनपर्छ भने, एस्थेटिक त होइन ग्रिनरी ठाउँहरू मनपर्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर इन्द्रेणी लेकमा आउन सक्नुहुन्छ। अनि हाम्रो भाइ चाहिँ दमकमा पहिलोचोटि आउनु भएको, तपाईँलाई कस्तो लाग्यो त?
मलाई राम्रो लाग्यो, अघि भनेको त।
अनि यो लेक कस्तो लाग्यो
यो लेक पनि दामी छ।
हो?
हजुर,
अनि अरू कुरा भन्नुहोस् न त हाम्रो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
अरू के भन्नु, सबै राम्रो छ, सबै राम्रो छ,
तपाईँ किन भाग्दै हुनुहुन्छ? यहाँ बस्नुहोस्। अनि
मन पर्यो मलाई, त्यति हो।
250 वर्ड्स दिनुहोस्। ठिकै छ। उहाँ चाहिँ हाम्रो लजालु काँडा हुनुहुन्छ। ल यस्तो छ यो चाहिँ झरना हो। त्यहाँ त अलि देखाउनु मिल्दैन जस्तो, डेटिङ आउनु भएको हो क्या। यस्तो छ, सबैतिर राम्रो, जता हेऱ्यो त्यतै राम्रो छ। म होइन यतिचोटि दमक आएँ, दमक भनेको झापा हो है, तपाईँहरूले थाहा पाउनु भइरहेको। म यतिचोटि झापा आएँ तर कहिले पनि यो ठाउँको बारेमा पत्ता चाहिँ लागेको थिएन। ल हेर्नुहोस्, हाम्रोतिर चाहिँ यसलाई गाउँमा देखिन्छ लजालु काँडा भन्छ क्या। यसलाई यसरी छोएपछि सेट निप्छ, देख्नुभयो नि लजालु काँडा। यहाँ चाहिँ केले टोकेछ यार केटा, हट। लजालु काँडा, लजालु मान्छे, लजालु काँडा, लजालु मान्छे। हेर्नुहोस् लजालु काँडा, लजालु मान्छेले लजालु काँडालाई चलाउनु भएको। लजालु मान्छे, लजालु काँडा, लजालु काँडालाई यसरी
यो होइन, यति यसलाई नसमातिकन यो निकाल्यो भने के हुन्छ?
निप्छ। हेर त चुट्टा त निप्छ क्या, यसरी छुयो भने निप्छ।
ऊ आफै निस्क्यो।
खै तँलाई छौँ के हुँदो रहेछ।
के हुँदैन।
ल यस्तै छ केटा हो। कति भयो यो बनेको, यो बगैँचा बनेको, ए यो पुल बनेको कति भयो थाहा छैन? यो यतापट्टिको पोखरी, यो चाहिँ तिमीहरूको पोखरी हो? हेर नबोलेको है, बोल्दैन रहेछ हौ, कस्तो रिसाएको हो के हो। ठिकै छ। ल ठाउँ चाहिँ दामी छ है। ऊ त्यहाँ सानो ऊ पनि छ, मिल्यो भने म जुम गरेर देखाउँछु होइन। सानो खालको त्यो पुल जस्तो पनि छ। यस्तै छ, ल दामी छ ठाउँ। जाउँ केटा हो, केटा होइन
यसलाई त यत्तिकै यस्तो गर्दा नि उयो हुँदो रहेछ।
के कस्तो ह्यान्डसम देखेको आम्मामा, नयाँ लेन्सले क्या हो।
एउटाले यस्तो गऱ्यो भने सबै नि
ल जाउँ। त्यो हामी चाहिँ एक्कासी दमक आयौँ। अनि खासमा चाहिँ कुरा के भने गर्मी चाहिँ साह्रै बढेको थियो कि, त्यही भएर खासै भिडियो सिडियो पनि बनाइएन क्या। अब अर्को पालि चाहिँ एकदम समय मिलाएर म तपाईँहरूलाई दामी दामी ठाउँ देखाउँछु है। म आफै यत्रोचोटि आएको थिएँ कि यति राम्रो राम्रो ठाउँ छ भनेर मलाई थाहै थिएन क्या। अनि यहाँ भन्नुहुन्छ भने यति गर्मी, क्यामेरा निकालेर बाहिर चलाउन पनि नसकिने तातिएर क्या, यस्तो साह्रो गर्मी। तर हिजो राति चाहिँ अलिकति पानी परेको भएर अलिकति शीतल भएको छ, अलिकति होइन, अस्ति हेरिकन त आज त साह्रै शीतल भएको छ क्या। त्यही भएर हामी यसो दाजुभाइ घुम्न आएको थियौँ, अनि ठ्याक्क वेदर पनि एकदम प्लेजेन्ट भयो। अनि यसो भिडियो खिचेर हाम्रो साथीहरूलाई देखाऊँ न भनेर। सो यही हो हाम्रो दमक, दमक हाम्रो घर छेउको भनौँ न, के दमक दमक भन्नु, घर छेउको इन्द्रेणी। ऊ पर इन्द्रेणी छ, ऊ त्यहाँ रुखको तल इन्द्रेणी छ सानो, त्यही हो। लु जाउँ ल अब। यहाँ चाहिँ बकुल्ला पनि छ, दामी छ हौ ठाउँ। यतापट्टि सबै काँसघारी, यतापट्टि बकुल्ला पोखरी। पानी परेको हो कि के हो त्यो केटा?
होइन होला, किरा।
उफ्रिरहेछ त नि, किरा उफ्रिरहेको।
यस्तो दामी छ। अब त्यहाँभित्र त कुदाम नकुदाम होला भिडियोमा, भिडियोमा अलिक कुदाउनु हुँदैन क्या। दामी छ हौ ठाउँ त है। ल हेर्नुहोस् चटक्क मिठो छ ठाउँ। ल गर्मी चाहिँ साह्रै हुन्छ यहाँ, 30 भन्दा कम कहिले पनि हुँदैन, तर त्यो बाहेकको एकदमै राम्रो छ। अहिले यो टाइममा चाहिँ, यो अहिले के भन्छ, अहिले दसैँको बेला चाहिँ सब हरियो सबैतिर त्यही हो, तर झापा अझै राम्रो हुँदो रहेछ। मलाई थाहा नै थिएन, किनभने म यो टाइममा पहिला कहिले पनि आएको थिइनँ। अनि गर्मी चाहिँ ओभरै भएको योपालि, तर ठाउँ चाहिँ एकदमै दामी भएको छ। यो पोखरीहरू पनि शान्तिलो मैले पहिलोचोटि देखेको, पहिला चाहिँ नत्र आइन्थ्यो जहिले पनि चिया बगान घुमिन्थ्यो नि त, अनि खासै अब थाहा पनि थिएन क्या अरू ठाउँहरू पनि छ भनेर। तर योपालि चाहिँ अघि हामी यहीँ थियौँ होइन कि के हो?
अँ
होइन नि,
यही थियो त।
होइन यहाँ होइन, घरै थिएन त्यहाँ। अनि योपालि चाहिँ सबै हेर्नु न यस्तो दामी ठाउँ। हावा पनि है आज दामी चिसो आएको छ हौ, टिस आएको छ।
अँ
हिजो त यस्तो गिदी भएको होइन त, आँगन भाइ र म त झन् पसिनै पसिना, नुहाउँदा पनि है, नुहाएर निस्किने बित्तिकै पसिना आउने क्या। अब केएफसी हुन्छ भन्छ कि के हो यसले। अब यताबाट चाहिँ हामी नयाँ गाउँतिर लाग्छौँ, नयाँ गाउँ छ त्यसपछि अनि हाम्रो झर्ना टोल आउँछ। जे होस् झापा दामी छ। त्यही हो, अब खासै भ्लग गर्ने त केही पनि उ थिएन, प्लानै थिएन, किनभने भ्लग गर्नलाई हालत पनि राम्रो थिएन, पुरै पत्ला भइरहेको थियो। मैले अघि नै भनिहालेँ, क्यामेरा निकाल्न सक्ने अवस्था थिएन है भाइ, गर्मीले क्या एकैछिनमा तात्तिने हुप्प, हामी त गाडीमा एसी चलाएर बस्यो। अनि त्यही भएर अब अर्को पालि आउँदा चाहिँ म तपाईँहरूलाई टक्क दामी पारामा देखाउँछु सबै। अनि हाम्रो क्यामेराम्यान पनि उहाँ पुरै टायर्ड भइसक्नु भएको छ, किन हो यहाँ ठाउँै यस्तो छ क्या, खाना खाने बित्तिकै सुस्ती आउँछ, अनि गर्मी हुन्छ एकदम, त्यही भएर निन्द्रा लागिहाल्छ क्या। अल्छी नै नभए पनि अल्छी जस्तो महसुस भइहाल्छ है भाइ। ल हेर्नु यता ब्रिजहरू पनि यस्तो दामी दामी, लन्डन ब्रिज के हो र, यहाँको ब्रिज त्यति दामी छ। अलि बढी भयो क्या हो,
खै ब्रिजै देखेको छैन
सरी, म अर्को पालि देखाउँछु नि सबैजनालाई है।
एउटा।
यस्तो दामी छ ल। ए यता त के भन्ने अब शब्दै छैन। यदि गाडीभित्र जस्तो चिसो छ त्यस्तै बाहिर हुनु भयो भने झन् मजा आउँथ्यो। अब मैले गर्मी गर्मी चाहिँ किन भनेको, त्यो म सहन नसक्ने, हामी सहन नसक्ने चाहिँ होइन, तर जो जति हाम्रो यहीँ हुनुहुन्छ, हाम्रो परिवार जो जति यहाँ हुनुहुन्छ, अनि हाम्रो यताउति साथीहरू जो जति हुनुहुन्छ, उहाँहरूलाई पनि योपालि एकदमै खप्नै नसक्ने गर्मी भएको अब अरू बेलाभन्दा। त्यही भएर मैले पनि भनेको, अब तपाईँहरू आफै विचार गर्नु, यहाँ बसिरहने मान्छेलाई त यस्तो गर्मी भएको रहेछ भने अब हामी काठमाडौँबाट आउनेलाई त गर्मी भइहाल्छ नि। त्यही भएर अब यो म गर्मीले पनि के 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 बोलिरहेको छु मलाई थाहै छैन। यत्तिकै झन् उता तपाईँ के हो अरे बिर्ता मोडतिर जानुभयो भने त नि यस्तो इरिटेट फिल हुन्छ क्या, केही भएको हुँदैन, त्यसै रिस उठ्छ क्या अब घामले क्या, धेरै तातो भएर। अनि खुसीको कुरा हाम्रो आगमन भाइले पनि गाडी चलाउन सिक्नुभयो योपालि, अलिकति भए पनि हो कि आगमन भाइ?
हो
कस्तो लाग्यो त गाडी कुदाउनु पाउँदा?
रमाइलो लाग्यो, मजा आयो मजा।
रमाइलो लाग्यो? अब काठमाडौँ गएर धुलो उडाउनुपर्छ त्यहाँ आँगनमा, त्यसपछि बिस्तारै कुदाउन आइहाल्छ। त्यही हो हाम्रो दमक झापा यही हो। अहिले पनि दामी छ। कुनै कुनै ठाउँहरू चाहिँ अझै पनि विकास भइसकेको रहेन रहेछ। यसमा हाम्रो दिदीसँग कुरा गर्दै थिएँ, तर कुनै कुनै ठाउँहरू चाहिँ एकदम जस्तो अब मेन रोडमा हाइवेमा, यो झापाकै हाइवेमा पनि ऊ भइसक्यो क्या, अब फ्लाइओभर बन्ने भइसक्यो क्या उहाँ बजारसम्म त। त्यो त राम्रो हो नि त, फ्लाइओभर त हाम्रो काठमाडौँभित्र पनि छैन, कलङ्कीमा चाहिँ छ। अब त्यो यताको त ओभरपास भइहाल्यो, त्यो त त्यस्तो छ।
पुरानो सबैभन्दा।
सबैभन्दा पुरानो त होइन, पहिला पहिला घरहरू मैले देख्दा चाहिँ त्यस्तै त्यस्तै हुन्थ्यो। अब मभन्दा अगाडि मेरो ड्याडी मम्मीले देख्दा अर्कै थियो होला। कुनै कुनै छ नि सेतो होइन, त्यो के हो त्यो मलाई थाहा छैन, थाहा हुनेले कमेन्ट गर्नु है। परेकै दामी छ। नरिवलको रुख देखाइदिएँ, नरिवलको रुख माथिको किरकिरी सबै नरिवलको रुख देखिरहेको छ आकाश।
उयो होइन, उयो होइन, देखिरहेको छ त।
म यहाँ चाहिँ दामी
के छ?
नरिवलको रुख। बाटोहरू मजाको छ, गाडी कुदाउन पनि मजा आउँछ होइन भाइ?
मजा मात्र के गाडीको ऊ चिया बगान यो चाहिँ होला है, चिया बगान। यो चाहिँ अलिकति देखाउनै पर्ने सिन छ। यो चाहिँ हाम्रो आँगन भाइले नै हेर्नुभएको छैन, देखिरहेछ। अब अहिले छौँ हामी झापा भन्ने बित्तिकै तपाईँहरूको दिमागमा के आउँछ? मेरो दिमागमा चाहिँ चट्ट पारामा झापा भनेपछि गर्मी आउँछ। अनि हाम्रो प्यार मेरो, म त चिया भनेपछि त मरिजान्छु नि त होइन। चिया बगान ल हेर्नुहोस् कस्तो दामी छ, छ कि छैन? दामी छ नि। ल हेर्नुहोस् यो बाटो के थाहा हो मलाई, म थिइनँ बनाउँदा,
बाटो चाहिँ कसरी बनाएको? यो काट्छ हो।
यतिकै काटेर बनाएको होला नि, रोप्दा नि उता उता रोप्छ होला नि। ल यो चाहिँ हाम्रो दमकको फेमस चिया बगान। ए ल चिया नै चिया, मेरो फेभरेट ठाउँ हो नि त। यता घर भए त दिनकै चिया खाइन्थ्यो यार, 24 घन्टा 12-13 चोटि।
तपाईँ चिया पो भनेको, मलाई
अँ तैँले के भनिस्?
चियान
चियान होइन हौ, चिया ह्यात्तेरिका चियान होइन।
चियानै चियान
ल हेर्नुहोस् त, आमा यस्तो स्याटिस छ नि। ल कहाँ जाने तपाईँहरू? ल हेर्नु, आमामामामामै। लु लु कति चाहियो चिया, कति चाहियो चिया? कहाँसम्म हेर्नुहुन्छ तपाईँहरूको आँखाले कहाँसम्म भ्याउँछ? हराइसक्यो एउटा चिया बगानमै हराइसक्यो एउटा। ल त्यही हो, मैले अघि भने जस्तै Jhapa is also very famous for चिया, चिया प्रडक्सन, च्यारङ प्रडक्सन भनौँ न होइन। अनि अर्को इलाम, त्यो त अब सबैलाई थाहा छ, कन्याम इलाम त कति छ त्यहाँ, तर यहाँ पनि कम चाहिँ छैन है। लु यस्तो दामी छ, हेर्नु बाटो चाहिँ यस्तो हुन्छ, किरा फट्याङ्ग्रा चाहिँ ओभरै हुन्छ यहाँ होइन। त्यो बाइकको अरू त
च्यारङ चाहिँ कहाँ छ?
च्यारङ त यसलाई अब उम्रिएपछि यसलाई नै उता फ्याक्ट्रीमा लाने होला, अनि के हो त्यो फर्मेन्टेसन हो कि के के मलाई थाहा छैन यार भाइ। जे होस् चिया चाहिँ यहीँबाट बन्छ, मलाई थाहा भएको त्यति। ल अनि सकिएन, कहाँ चाहिँ जाने के भाइ, हेर्न कतापट्टि चाहिँ जाने के? दामी लाग्यो। Welcome to Jhapa, thank you भन्नु पर्दैन। लु धेरै उता नजाउँ, हिँड्दा हिँड्दा इलामै पुगिन्छ फेरि।
यहीँबाट जान्छ कि
हाम्रै घर पछाडिबाट पनि ठ्याक्कै आउनु मिल्छ थाहा छ, ठ्याक्कै टोइलेट अनि खेत, अनि खेत नागेर आयो भने यहीँ आइपुग्छ। लु आमामामा, अनि एक सिनेमेटिक हान्यो नि त आउनु। कहाँबाट हो र?
उतै बिचमा
ए बाटै बिर्सिसकेँ, चिया बगान ठुलो भएर। दामी अब कहाँसम्म छ कहाँसम्म छ क्या, यो भेट्दैन। ल कति राम्रो पुतली, खै कहाँको? हेलो यहाँबाट आएको। ल हेर्नु त कति राम्रो छ बाटो नि, त्यत्तिकै मान्छे राम्रो हुन्छ त नि। मान्छेको गाउँै यति राम्रो भएपछि मान्छे राम्रो हुँदैन त भाइ, के हो? ल यस्तो दामी छ, कस्तो लाग्यो चिया बगान?
राम्रो लाग्यो, दामी लाग्यो।
दामी लाग्यो। फेरि फेरि आइन्छ होइन त, यहीँ फल्छ होला क्या चिया चाहिँ, पितिक पितिक गरेर। ल हामी चाहिँ फाइनली एक्जिटमा निस्किसक्यौँ। अब यहाँबाट पारी चाहिँ हट के हो यस्तो। अब यो चाहिँ यताको चिया बगान भयो होइन। अब तपाईँहरू उता पारी जानुभयो, त्यो गेट पछाडि जानुभयो भने त्यहाँ चाहिँ फ्याक्ट्री लगायत अरू अरू सबै ठुलो ठुलो बगानहरू पनि त्यतै छन्। तर अब चाहिँ हामी घर जानुपर्छ, घर पनि टाढा छ त के भन्नु, नजिकै छ। आयो ल अब लाग्दिस